चिप्लो छ भने बाटै चिप्लो छ। अब कस्तो चिप्लो, अब त्यसै छाँटी आयो है त। धमली कुवा भन्ने ठाउँ आइपुग्यो त। यहाँबाट उकालो यहाँ चाहिँ थोरै ढलान गरेको छ, चिप्लो हुन्छ है रहेछ। यहाँसम्म नाली बनाएको छ रहेछ। यता नाली बनाएको छ। यहाँ त नाली बनाउने ठाउँ भ्याइसकेको ठाउँमा पहिरो खसेर देख्नुभएको छ, पहिरो खसेको छ रहेछ। यहाँ पनि ढलान गरेर यताउता नाली बनाएर भ्याइसकेको छ भने कालो बेलघारी भन्ने ठाउँमा आइपुग्न लागेको। यो पनि बेलघारी भनेको उकालो मोडमा आइपुग्यो। उकालो छ है। बेलघारी देख्नुभएको छ अगाडिबाट धेरै छ। बेलघारी भन्ने ठाउँमा आइपुगेको छ पनि। बेलघारी आइपुगेको छ। यहाँबाट फेरि चिकनसम्म पिच छ है। यहाँबाट चिकनसम्म पिच छ। बेलघारी पिच भएको छ भने पानी आउने जस्तो खालको पनि मौसम भएको छ भने अघि घाम लागेको थियो। पिच छ है त। बेलघारीदेखि लिएर चिकनसम्म। यहाँ पिच भएको ठाउँमा नि चिप्लो ढिलै हिँड्यो, माटो आएर। अब यहाँसम्मको भिडियो बनाउँदै यहाँसम्म समाप्त गर्न चाहन्छु। छेकन आइपुग्न लाग्यो भने यहाँ पिच भएको ठाउँमा नि चिप्लो ढिलै हिँड्यो। हेलो नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। रामकोटदेखि चिकनसम्म भ्लग भिडियो बनाउन गइरहेको छु। पुरा भिडियो हेरेर सपोर्ट गर्नु होला भन्दै अगाडि बढाउँदैछु है त। बर्खाको टाइममा बाटो ठाउँ ठाउँमा चिप्लो हुन्छ भने अहिले त चिप्लो छैन, ठाउँ ठाउँमा चिप्लो हुन्छ। हो, कोही।
यो कोकोले रहेछ है त। बुधबारे थान आइसक्यो। बुधबारे थानको देउराली भन्ने आइपुगेको छ। रामकोटको देउराली भन्ने कटिसकेको छ भने बाटो बिस्तारै जाने हो, बिस्तारै। बाटो पनि सबै पानीले, पानी आउँदा भोलले बिग्रेको छ भने बिग्रिएको छ बाटो। जान त पोखरा जाने भनेर आएको, खिर्कानमा बाइक राखेर पोखरा जाने हो, गाडीमा जाने छन त लाइसेन्स त छ, रुट बुक पनि ठिकै छ, पास फेल भएको छैन। बाइकको कभर फुटेर फेरि चेकिङमा पऱ्यो भने त फेरि बाइकको कभर फुटेछ, पुरानो जस्तो देखिरहेको छ, कस्तो छ भनेर खिर्कानमा राखेर जाने है त बाइक। हावा सेरेर शीतल छ है त, गर्मी भएको थियो भने। ताबुङ माथि आइसक्यो है त, ताबुङ माथि आइसक्यो भने अहिलेसम्म पानी परेको छैन। बेलुका दिनमा पानी नपरे त हुन्छ नि। ठुलो घोर्ती छ कि म अब ताबुङ आइपुग्न लाग्यो है त। दमौली पोखरा जाँदैछ है त, पोखरा ताबुङ आइपुग्यो। यताको चोटर, पहिलाको चोटर त्यो छ भने अहिले हिलो छ। चिप्लो भएर बाटो हेर्नु न, चिप्लो चिप्लो सबै पानी पऱ्यो, बेलुका पानी परेको थियो। असोज साउनको महिनामा हरेक दिन पानी परिरहेको छ भने। ताबुङ आइपुग्यो त, ताबुङ ताबुङ आइपुग्यो। बाटै चिप्लो छ अब, कस्तो चिप्लो। उताको बाटो जानु पऱ्यो त, उताको बाटो पनि चिप्लो हुन्छ। बाटो त कस्तो चिप्लो चिप्लो छ है त।
कट्यो है त, ताबुङ कटेको छ भने ताबुङ कटेको छ भने ए कस्तो चिप्लो भएको या माटोमा त चिप्लो हुन्छ त। अहिले बर्खाको टाइममा बाटो यस्तै हो सबैतिर, चिप्लो हुन्छ, पानी पानी हिलो हिलो। घाम लाग्यो त, पानी नआएको भए हुन्छ, घाम लाग्यो, घाम त लाग्यो त, लाग्न त गर्मी हुन्छ त बेसी। बाटै सबै पानी पानी भरिएको छ, माटोमा त चिप्लिन्छ त, ढुङ्गा भएको ठाउँमा त्यस्तो हुँदैन भने। ताबुङ कटेसी छाती आयो त। विशाल गाडी, विशाल गाडी आयो भने ताबुङ कटेसी। यहाँ पनि हिलो हिलो छ भाइ, हिलो हिलो छ। खेतमा धान रोपेर भएपछि हरियो भएको छ। धमली कुवा भन्ने ठाउँ आइपुग्यो त, यहाँबाट उकालो धमली कुवा। बाटो त डेन्जर खालको छ नि।
यहाँबाट पनि भिरालो छ है, भिरालो। भिरालो ठाउँ हो, ओह्रालो छ होइन। यहाँ चाहिँ थोरै ढलान गरेको छ। बाटै कस्तो खालको छ भने घटे डाँडा भन्ने ठाउँ आइपुगेको छ भने यहाँबाट फेरि डेन्जर खालको मोड छ है, घुमाउरो घुमाउरो पारा। पानी पर्न नि लागेको छ भने यो त बनाएको त बनाएकै रहेछ बाटो, के गर्ने बर्खाको टाइममा भेल पानीले बगाइहाल्छ सबै, भनेपछि चिप्लो हुन्छ। रातो माटोमा धेरै चिप्लो हुन्छ, डेन्जर हुन्छ है। बाटो त नाली बनाउने खनेको रहेछ पुरा रातो खालको माटो छ, चिप्लो हुन्छ है रहेछ। यहाँसम्म नाली बनाएको छ रहेछ होइन। यता नाली बनाएको छ, यहाँ त नाली बनाउने ठाउँ भ्याइसकेको ठाउँमा पहिरो खसेर देख्नुभएको छ, पहिरो खसेको छ रहेछ। पहिरो खसेर नाली भत्किएछ, बन्दै गरिदिएछ, त्यहाँ झन् फुटाइदिएछ नाली। यहाँ पनि ढलान गरेर रास्ता नाली बनाएर भ्याइसकेको छ भने। कालो बेलघारी भन्ने ठाउँमा आइपुग्न लागेको, यो पनि बेलघारी भनेको उकालो मोडमा आइपुग्यो। उकालो छ है।
गाडी देख्नुभएको छ अगाडि वरिपरि। बेलघरी भन्ने ठाउँमा आइपुगेको छ पनि। बेलघरी आइपुगिरहेको छ। यहाँबाट फेरि छिर्कने ठाउँमा पिच छ है। यहाँबाट छिर्कने ठाउँमा पिच छ। गाउँघरको यहाँबाट पिच भएको छ भने पानी आउने जस्तो खालको पनि मौसम भएको छ भने अघि घाम लागेको थियो। पिच छ है त, बेलघरी रेलघर छिर्कान पनि। यहाँ पिच भएको ठाउँमा नि चिप्लो हिलो हिलो माटो आएर अब यहाँसम्मको भिडियो बनाउँदै यहाँसम्म समाप्त गर्न चाहन्छु। छिर्कन आइपुग्नु भयो भने यहाँ